नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। भारतमा नयाँ हुन्डाई भेन्यू सार्वजनिक। हप्तौंदेखि जारी टिजर र झलकहरूपछि हुन्डाई इन्डियाले अन्तत नयाँ पुस्ताको सन् 2025 को हुन्डाई भेन्यू सार्वजनिक गरेको छ। यसको सुरुवाती मूल्य भारतीय रुपैयाँ 7,90,000 एक्स सोरुम राखिएको छ। नयाँ भेन्यू 8 प्रकारका मोडेल र 8 रङका विकल्पहरूमा उपलब्ध छन्। साथै 3 प्रकारका इन्जिन संयन्त्र विकल्पहरूसँग आएको छ। 70,000 युनिट सवारी बिक्री गर्दै लिप मोटर चिनिया स्टार्टअप बिक्रीको पहिलो। लिप मोटरले गत अक्टोबरमा मात्रै 70,289 भन्दा बढी सवारी बिक्री गरेको घोषणा गरेको छ। यो आँकडाले गत वर्षको तुलनामा 84% भन्दा बढी हो, जसले लिप मोटरलाई चीनको अग्रणी नयाँ ऊर्जा सवारी स्टार्टअपको रूपमा अझ सुदृढ बनाएको छ। यो उपलब्धिले 2025मा लगातार 8 महिनाको शीर्ष बिक्री प्रदर्शनलाई पछ्याएको छ। यो रेकर्डले लिप मोटरको नवप्रवर्धन, गुणस्तर र दिगो गतिशीलताप्रति प्रतिबद्धतालाई झल्काउँछ। यात्रु जाँचमा हातले छामछुम पार्ने विमानस्थलको तरिकामाथि उठ्यो प्रश्न। नेपालका विमानस्थलभित्र हरेक यात्रुलाई हातले छामछुम पार्दै गरिने जाँचमा सरकारले गठन गरेको उच्चस्तरीय अध्ययन आयोगले प्रश्न उठाएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव आयोगले बुझाएको प्रतिवेदनमा अन्तर्राष्ट्रिय विमानस्थलभित्र भन्सार निरीक्षण प्रक्रियामा प्रश्न उठाएको छ। गगनलाई कांग्रेस सभापति र भावी प्रधानमन्त्रीमा अघि सार्न फर्मुल्ला मन्सुरको प्रस्ताव। नेपाली कांग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरले पार्टीका महामन्त्री गगन कुमार थापालाई भावी प्रधानमन्त्री र पार्टी सभापतिका रूपमा अघि सार्न प्रस्ताव गरेका छन्। सानेपामा बुधबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा बोल्दै मन्सुरले गगन थापा नेतृत्वमा नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने धारणा राखे। उनले भने, अहिले गगन कुमार थापाको पक्षमा कांग्रेसको प्रधानमन्त्री र सभापति बन्नुपर्छ भन्ने आवाज उठिरहेको छ, त्यसलाई पार्टीले सुन्न र मूल्याङ्कन गर्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीमा झलनाथको वरीयता तेस्रो। बुधबार घोषणा गर्न लागि नेपाली कम्युनिस्ट पार्टीमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको तेस्रो वरीयता पाउने भएका छन्। बुधबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूबीच खनाललाई तेस्रो वरीयता दिने गरी सहमति भएको हो। चीनद्वारा अमेरिकी सामानमा थप शुल्क एक वर्षका लागि स्थगित। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच गत सप्ताहको भेटवार्तामा भएको सम्झौतालाई औपचारिक रूप दिँदै चीनले अमेरिकी सामानमा लगाइने अतिरिक्त शुल्क एक वर्षका लागि स्थगित गर्ने निर्णय गरेको छ। यससँगै विश्वका दुई ठूला अर्थतन्त्र बीचको नाजुक व्यापार युद्धविराम आगामी वर्षसम्म कायम रहने भएको छ। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्न सक्नुहुन्छ। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। हवस् त, नमस्कार।